दर्शकबिन, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानलमा। दर्शकबिन, फेरि पनि तपाईहरुमा चितवनका कञ्चन तिमिल्सिनाको नयाँ फलोअप रिपोर्टलाई लिएर उपस्थित भएका छौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी हामीहरूले साथ दिनुहोला। दर्शकबिन, लाइक गर्नुभएको छैन भने भिडियोलाई एउटा सानो लाइक गर्न पनि नछुटाउनुहोला। अझै पनि अर्घाखाँची मिडियासँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी एकदमै दुखी भएका छौँ। दर्शकबिन, कञ्चन तिमिल्सिनाले यो संसार छोडेका छन्। दर्शकबिन, उनको स्वास्थ्य अवस्था एकदमै सुधारिँदै गएको थियो। दर्शकबिन, आज एक्कासी आएर कञ्चन तिमिल्सिनाले यो धरती छाडेका छन्। दर्शकबिन, यो दुःखद खबरले सम्पूर्ण घर परिवारलाई दुःखद तुल्याएको छ। दर्शकबिन, आमा भक्कानिएर रोइरहनु भएको छ। दर्शकबिन, कञ्चन तिमिल्सिनाको 2 महिनासम्म उपचार गरिरहँदा कञ्चन तिमिल्सिनाको अस्ति भर्खरै अपरेसन भएको थियो। दर्शकबिन, तर अपरेसन भएको एक साता पनि नबित्दै कञ्चन तिमिल्सिनाले यो धरती छाडेका छन्। दर्शकबिन, यो घटनाले सम्पूर्ण नेपालीहरूको मन रुबाउने छ। दर्शकबिन, सम्पूर्ण नेपालीहरूले प्रार्थना गरिरहनु भएको थियो, पशुपतिनाथले रक्षा गरून्, सम्पूर्ण नेपालीहरूको आशीर्वाद लागेर दर्शकबिन कञ्चन तिमिल्सिनाको स्वास्थ्य अवस्था सुधारिँदै गएको थियो। दर्शकबिन, तर आज कञ्चन तिमिल्सिनाले यो धरती छोड्दा हामी पनि दुखित भएका छौँ। दर्शकबिन, ती आमाले आफ्नो छोरा बचाउन अनेकौं सङ्घर्षहरू गरिरहेको हामीले देखिरहेका थियौँ। दर्शकबिन, ती महान आमालाई कस्तो पीडा भयो होला। दर्शकबिन, एउटा केटीको शान्ति कञ्चन तिमिल्सिनाले विष पिएका थिए। ती केटीका शान्ति विष पिएर दर्शकबिन आज कञ्चन तिमिल्सिनाले आफ्नो ज्यान समेत गुमाएका छन्। दर्शकबिन, यो घटना भर्खरै मात्रै घटेको हो। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला पनि भन्न चाहन्छु। दर्शकबिन, कञ्चन तिमिल्सिनाले विष पिएको 2 महिना पुग्दासम्म अनिसा अझै पनि एक फेर पनि भेट्न आएकी थिएनन्। दर्शकबिन, तर आज कञ्चनले यो धरती छोडिसकेका छन्। दर्शकबिन, कञ्चनले धरती छोडेर पनि अनिसा भेट्न आएकी छैनन्। दर्शकबिन, पक्कै पनि अनिसाको मन ढुङ्गाले बनेको हुनुपर्छ। दर्शकबिन, यदि ढुङ्गाले बनेको हुँदैन थियो भने चाहिँ अनिसा पक्कै पनि भेट्न आउँथिन्। यदि दर्शकबिन अनिसाको परिवारले रोकेर कञ्चनलाई भेट्न नजा भने पनि दर्शकबिन भागेर भए पनि कञ्चनलाई भेट्न आउँथिन् होला। दर्शकबिन, यदि कञ्चनलाई माया गर्थिन् भने। कञ्चन तिमिल्सिनाले अनिसाको लागि विष पिएका थिए। दर्शकबिन, अब कञ्चन यो दुनियाँमा रहेनन्। दर्शकबिन, भर्खरै मात्रै दुःखद खबर हामीले पायौँ। हामी पनि दर्शकबिन कञ्चन तिमिल्सिनाको स्वर्गीय बास होस् भन्न चाहन्छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, केही कञ्चन तिमिल्सिनाका क्लिप्सहरू पनि राख्न चाह्यौँ। दर्शकबिन।
मेरो बाबुलाई चिरफार गर्नु पाउँदैन, मैले भन्दैछु, मेरो बाबुलाई चिरफार गर्नु पाउँदैन।
चिरफार।